ख्रीष्ट येशूको नाउँमा जय मसीह, नमस्कार अनि अभिवादन छ। आज म तपाईहरुको माझमा परमेश्वरको वचनबाट मैले हेर्न गइरहेको छु। कृपया यसलाई, यो वचनलाई तपाईले स्किप नगरिकन 2 मिनट मात्रै तपाईले छुट्याएर हेरिदिनु होला। के तपाईलाई थाहा छ कि तपाईले माता परमेश्वरको विषयमा कहिले सुन्नु भएको छ? यस, आज म यो माता परमेश्वरको विषयमा म चर्चा गर्नेछु केही समय तपाईहरूको बीचमा। आज यो कोरियाबाट सञ्चालित यो झुन्डहरू, जसलाई चाहिँ हामी यो सियोन मण्डली भनेर चिनिन्छौँ, यिनीहरू अहिले यो काठमाडौँको गल्ली गल्लीमा, चोक चोकमा यिनीहरू 3 देखि 5 जनाको समूहमा विशेष गरेर यो ख्रीष्ट येशूका अनुयायीहरूलाई कमजोर विश्वासमा कमजोर भएका विश्वासीहरूलाई यिनीहरूले विशेष टार्गेट गरेर, फोकस गरेर बाइबलको केही त्यस्ता पदहरूलाई लिएर, पदहरू निकै नै छन्, तैपनि मैले अब कतिपय तपाईले जहाँसम्म लाग्छ सुनिसकेको विषय हुनुपर्छ, तैपनि तपाई यो विषयमा तपाई होसियार रहनुपर्छ, सचेत रहनुपर्छ। तपाई यदि प्रभु येशू ख्रीष्टको अनुयायी हुनुहुन्छ, प्रभु येशूमाथि तपाई विश्वास गर्नुहुन्छ, उहाँ जन्मिनुभयो, मारिनुभयो र गाडिनुभयो अनि उहाँ बौरी उठ्नुभयो भनेर जसले तपाईले विश्वास गर्नुहुन्छ, तपाईले जुन ख्रीष्ट येशूले हाम्रो लागि गर्नुभएको त्यो महान कार्यमाथि तपाईले दृढ भरोसा राख्नुभएको छ, तैपनि तपाई कमजोर विश्वासी, तपाईँ जो जोहरू चाहिँ बाइबलमा तपाईँ बाइबललाई त्यति अध्ययन गर्नुहुन्न, सेवा सङ्गतिमा गएर पनि तपाईँ उही काम चलाउने हिसाबले मात्रै तपाईँ सेवा सङ्गति जानुहुन्छ अनि तपाईँ त्यहाँ परमेश्वरको वचन अनुसार तपाईँ चल्नुहुन्न भने यस्तो किसिमको यो माता परमेश्वर मान्ने यो कोरियाबाट सञ्चालित एउटा झुन्ड छ। यसले तपाईलाई भ्रममा पारेर बाइबलको सिद्धान्तमा मेल नखाने यो गलत अर्थ लगाएर कहाँ पिता परमेश्वर मात्रै हुनु, माता परमेश्वर पनि छ भनेर तपाईहरूलाई भ्रममा पारेर ख्रीष्ट येशूको भक्तिबाट तपाईलाई अलग गर्न सक्छ। यसकारण आदरणीय दाजुभाइहरू, यो माता परमेश्वर मान्ने यो सियोन मण्डलीबाट तपाईँ एकदमै सचेत रहनुहोला। यिनीहरूले अन्यत्र भन्दाखेरि पनि विशेष गरेर ख्रीष्ट येशूको अनुयायीहरूलाई यिनीहरूले टार्गेट गराएर जबरजस्ती तपाईलाई यिनीहरूले उनीहरूपट्टि फर्काउन सक्छन्। यसकारण तपाईँ होसियार हुनुहोस्। यहाँ म तपाईँलाई यो केही वचन खण्डबाट म हेरेर, म पढेर पनि तपाईँलाई म सुनाउँछु। यहाँ हामी सबैभन्दा पहिला के भन्छ भने प्रेरित 4:12 के भन्छ भने, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि, आकाश स्वर्गमुनि हामीले मानिस जातिहरूले मुक्ति पाउनको लागि ख्रीष्ट येशूमा बाहेक अन्यत्र मुक्ति छैन। यो हामीले राम्रोसँग बुझ्न पर्ने हुन्छ यो कुराहरूलाई। अनि उहाँले अर्को वचन खण्डमा यहाँ के भन्नुभएको छ भने यूहन्ना 10:14 म असल गोठालो हुँ उहाँले भन्नुभयो क्या। उहाँले चाहिँ नि कुनै यो ए फलानु शास्त्रमा यो, ढिकानु शास्त्रमा यो भनेर भन्नु भएन। उहाँले अख्तियार अधिकार सहित भन्नुभयो क्या, असल गोठालो म हुँ भनेर उहाँले भन्नुभयो। त्यस्तै अर्को यहाँ यूहन्ना 11:को हामी 25 पदमा हेऱ्यौँ भने के भन्नुहुन्छ भने, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि ऊ जीवित रहनेछ भनेर प्रभुले हामीलाई भन्नुभयो। त्यसै गरी अर्को यहाँ 14:6, यूहन्ना 14:6 पदमा के भन्छ भने, बाटो, सत्य र जीवन म नै हुँ। बाटो येशू ख्रीष्ट बाहेक कुनैमा पनि मानिस जातिले उद्धार, मुक्ति, पाप क्षमा पाउन सक्दैन। यो यरूशलेम माता मान्नेहरू झुटो शिक्षा हो। तपाईहरूले यसको विरोध गर्नुपर्छ दाजुभाइहरू। यो यरूशलेम माता मान्नेहरू एक नम्बरको झुटा शिक्षाहरूमध्येको सबैभन्दा अग्र स्थानमा पर्ने भनेको यो यरूशलेम माता, जो आङसङ होङलाई चाहिँ पिता परमेश्वर हो, अनि त्यो जाङ्गिल जा जसले अहिले चाहिँ नेतृत्व गरिरहेको त्यसलाई चाहिँ माता परमेश्वर भनेर यिनीहरूले के गर्छन्, झुटो शिक्षा फैलाएर तपाईँलाई भ्रममा पारेर ख्रीष्ट येशूको भक्तिबाट टाढा लैजान सक्छ। यसकारण प्रिय, तपाईँलाई जुन विश्वास, जुन आशामा तपाईँ रहनुभएको छ त्यहाँबाट तपाईँ दायाँ बायाँ नगर्नुहोस्। कसैको कसैले लोभ लालचमा तपाईँ नफस्नुहोस्। तपाईँलाई जुन विश्वासमा तपाईँ अडिरहनु भएको छ त्यही विश्वासलाई पक्रिराख्नुहोस्। तपाईँको मुकुट निश्चित छ। परमेश्वरले तपाईँलाई कहिल्यै नमेटिने गरेर येशू ख्रीष्टले हाम्रो नाउँलाई उहाँको हत्केलामा लेखेर लानुभएको छ। हस् त, जय मसीह।